सुजीको हलवा बनाउँदा हामीले सिम्पली सुजीमा डाइरेक्ट चिनी राखेर सुजीको हलवा बनाउने गर्दछौँ। तर म आज हजुरहरूलाई अलि डिफ्रेन्ट तरिकाबाट सुजीको हलवा बनाएर देखाउने छु। हेलो, नमस्ते, अस्सलाम वालेकुम। Welcome back to Nepali Saheen's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै डिलिसियस सुजीको हलवाको रेसिपी। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब हामी रेसिपीतर्फ लागौँ। सुजीको हलवा बनाउनका लागि हामीले सबभन्दा पहिला एउटा पातलो सुगर सिरप तयार पार्नुपर्ने हुन्छ, जसका लागि ग्यासमाथि एउटा कढाई अथवा प्यान राख्ने। अब मैले यहाँ 2 कप पानी लिएकी छु। मैले 1 कप सुजीको लागि 2 कप पानीको युज गरेकी छु। हजुरहरूले कुनै एउटा कपलाई मेजरिङ कप बनाउनुहोस् र त्यही हिसाबले सबै सामग्रीहरू एड गर्नुहोला। अब पानीमा एउटा बोइल आउन दिने। पानीमा अब बोइल आइसकेको छ। अब मैले यसमा राख्न जाँदैछु एउटा तेजपत्ता। साथीहरू, सुजीको हलुवामा तेजपत्ताको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यो रेसिपी ट्राई गर्दा तेजपत्ता पक्कै पनि युज गर्नुहोला। यसका साथै मैले क्रस गरेर राखेको दुईटा हरियो इलायची पनि राखेँ। अब मैले यहाँ आधी कप चिनी लिएकी छु। साथीहरू, 1 कप सुजीको लागि यहाँ मैले आधी कप चिनी लिएकी छु। अब हामीले यसमा चिनीलाई घुल्नेसम्म पकाउने। हामीलाई यो सिरपलाई धेरै बाक्लो बनाउनु हुँदैन। पानीमा चिनी मेल्ट हुनेसम्म मात्रै हामीले पकाउने। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ चिनी अब हाम्रो पानीमा राम्ररी घुलिसकेको छ। अब यो स्टेजमा हामीले फ्लेमलाई हाई गरेर 2-3 मिनट जति अझ पकाउने। यहाँ अब हाम्रो सुगर सिरप एकदम रेडी भइसकेको छ। अब हामीले ग्यासको फ्लेमलाई अफ गर्ने। यहाँ अब मैले एउटा कढाई लिएकी छु। यसमा मैले राखेँ आधी कप घिउ। साथीहरू, घिउमा बनेको सुजीको हलुवाको स्वाद एकदमै स्वादिलो हुन्छ। अब घिउलाई केही बेर तात्तिन दिने। घिउ अब यतिको तातिसकेपछि मैले यसमा राखेँ तेजपत्ता। अब मैले यहाँ राखेँ 1 कप सुजी। साथीहरू, मैले एउटै कपबाट सबै सामग्रीहरूको मेजरमेन्ट गरेकी छु। अब सुजीलाई घिउमा राम्ररी फ्राई गर्ने। यहाँ मैले ग्यासको फ्लेमलाई मिडियम राखेकी छु। अब सुजीमा अलिकति रातो कलर आउनेसम्म यसरी नै कन्टिन्युअसली चलाउँदै भुट्ने। ल अब यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ सुजीमा अलिकति रातो कलर पनि आइसकेको छ। यसको मतलब हाम्रो सुजी यहाँ राम्ररी फ्राई भइसकेको छ। सुजी फ्राई भइसकेपछि हामीले अब ग्यासको फ्लेमलाई लो गर्ने। अब हामीले यसमा तयार पारेको सुगर सिरपलाई राख्ने। सुगर सिरप राखिसकेपछि अब हामीले यसलाई कन्टिन्युअसली चलाउँदै 3-4 मिनटसम्म सुजीको हलुवालाई ड्राई हुनेसम्म पकाउने। यहाँ हाम्रो एकदमै डिलिसियस सुजीको हलुवा बनेर तयार छ। अब हामीले ग्यासको फ्लेमलाई अफ गर्ने। ल यहाँ हेर्नुस् त कति मजाको र कति स्वादिलो सुजीको हलुवा बनेर तयार भएको छ। साथीहरू, हजुरहरूले पनि एकचोटि सुगर सिरपबाट बनेर तयार हुने सुजीको हलुवा बनाएर पक्कै पनि ट्राई गर्नुहोला। यसरी सुगर सिरपबाट बनाएको सुजीको हलुवाको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अब म एउटा नयाँ रेसिपीको साथ हजुरहरूसँग मेरो नेक्स्ट भिडियोमा भेट्ने नै छु। Till then take care, bye.